ल रिस्ति बोइज हाम्रो स्काई ब्लू कलरमा छ भने यतापट्टिको मिड पोइन्ट युनाइटेड भनेको व्हाइट कलरमा दुई पिप्लेका खेलाडी साथीहरू हुनुहुन्छ।
मैदानको पश्चिमतर्फ
अब एकैछिनमा खेल सुरु हुँदैछ है त।
खनाल,
यहाँको चाहिँ वस्तुस्थिति देखाउँ।
मैदानको पश्चिमतर्फ
पानी परिरहेको छ।
रिस्ति बोइज खनाल बेसीका खेलाडी साथीहरू हुनुहुन्छ भने मैदानको पूर्वपट्टि
रिस्ति बोइज खनाल बेसी यो टिम भयो भने यतापट्टि चाहिँ मिड पोइन्ट युनाइटेड दुई पिप्लेका
मिड पोइन्ट युनाइटेड दुईपिप्ले एका खेलाडी साथीहरू हुनुहुन्छ। अब खेल सञ्चालन हुँदैछ।
टस हुँदैछ। ल अब यहाँ भने सुरु हुँदैछ र यति बेला ग्राउन्ड रोज्ने चाहिँ हाम्रो रिस्ति बोइज भनौँ न उहाँहरूको चाहिँ परेको छ भने यतापट्टि चाहिँ बल चलाउने चाहिँ बल रोज्ने चाहिँ हाम्रो दुई पिप्लेका खेलाडी साथीहरू मिड पोइन्ट खेलाडी साथीहरूको रहेको छ। निकै नै राम्रो खेल प्रस्तुत हुनेछ भन्ने मैले विश्वास लिएको छु। र यति बेला चाहिँ रिस्ति बोइजले थ्रोइङ पाइरहेको छ। खेल हो, खेलमा जति बेला जे पनि हुनसक्छ। पानी परिरहेको छ यति बेला र आउट भएको छ। खेल पुनः सुचारू भइसकेको छ आउट भएर। आहा, नाइस चार्ज। पानी परेर त्यति जुम गर्न पनि पाइएन। खेल चाहिँ अनएक्सपेक्टेड होला जस्तो छ। रिस्ति बोइजले चाहिँ निकै राम्रो खेलिरहनु भएको छ र चार्ज पनि गरिरहनु भएको छ। जस ठिकै छ। कसैलाई चाहिँ बोलाएका हुन्। सिम्पल क्याच एकदम राम्रो, ठिक छ। यति बेला फलो गर्न पुगेका छन्।
बल समातिसकेपछि चाहिँ किपरको टाउकामा हान्न पुगेको छ, अल्झिन पुगेको छ। ए हस्, हिलोले गर्दामा ल ठिकै छ। र यति बेला चाहिँ रिस्ति बोइजले थ्रोइङ पाएको थियो तर मिस गरेको छ। थ्रोइङ चाहिँ ट्याप गर्न नसकेर। आहा, यति फास्ट खेलेको छ कि यो रिस्ति बोइजले खेलमा चाहिँ।
इजी इजी इजी। ओए पछाडि बस्नु ओए। छाता बन्द त। ए छाता बन्द आउनु त हजुरको। छाता बन्द आउनु त पछाडि छेकियो।
ल न यता बसौँ न।
यतै बस्नु छातामा।
बलै मान्छे पानी परेर।
मजा आउँदो रहेछ यो छातामा।
कस्तो सेवा हान्ने यार। लेफ्टीले हाने हुन्थ्यो नि त।
अँ कसले हानेको?
कसले हान्यो? लास्ट म्यान गएर बस्यो भने उतापट्टि एउटा।
अँ
लेफ्ट हान्न ला हुन्थ्यो नि। ऊ भान्जालाई हान्न लाउनु पर्ने हो, हान्दैन भने मागा खाली बस्यो त।
ढुक्कै छिरिरह्यो। बल हान्नु जान्नु दामी छिरेर देब्रे हान्नुपर्छ कि तपाईँहरूले दाहिने चलाउँछ कि देब्रे चलाउँछ?
दाइ नै हो त।
बिस्तारै बिस्तारै।
ओ झर झर केटा हो, के हो केटाहरू उभिएर बस्यो नझर। पानी हट्यो ल केटा, बेन्चतिर आऊ कि यता हेरौँ न।
यहाँ बसेर घुसाउ त यता।
लाइभ हाल्यो कि?
घुस घुस घुस, तिमी घुस त।
लाइभ हाल्ने हो नि त, लाइभ हाल्नु भयो
किपर लास्ट भइसक्यो।
किपर रहेछ कि?
माग न माग।
टाउकोमा केटा।
यहाँको भोलि झन् डेन्जर रोकेर कि कुनामा हान्दा
सटै
पानी
बाहिर फाल्नु।
त्यति बेला आउट भएको छ।
ल दाइ ल मिलाएर मिलाएर
फ्रेम चार्ज निकै मिठो चलिरहेको छ रिस्ति बोइज खनाल बेसीका खेलाडी भाइहरूको भने रक्षात्मक शैलीमा चाहिँ अगाडि प्रस्तुत गरिरहेका छन् मिड पोइन्ट दुई पिप्लेका खेलाडी मिड पोइन्ट युनाइटेड अन्त दुई पिप्लेका खेलाडी साथीहरूले।
झर झर केटा झर
ममातिर आऊ।
जाऊ जाऊ नछोड।
ल नाइस चार्ज। र यति बेला मिड पोइन्टका युनाइटेडका खेलाडी साथीहरूले थ्रोइङ गर्नुभएको छ।
लैजा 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 म्यानन म्यानन। ओएमा पोलमै लाग्यो।
केटा राइटबाट हान त, राइटबाट पेल त एकछिन। बढाउ बढाउ, इजी बिस्तारै फ्रेममा।
गोल! नाइस गोल। ल बवाल,
आइज केटा ल दामी मेरो भाइ
निकै मिठो गोल गर्न सफल भएका छन् रिस्ति बोइज
हाई स्कोर हुनुपर्छ।
भर्खर भइरहेको खेलमा
खनाल बेसीका खेलाडी भाइहरूले। निकै नै
रिस्ती बोइज खनाल बेसी र मिड पोइन्ट युनाइटेड यो दुई पिँढी बिचको खेलमा रिस्ती बोइज खनाल बेसीको तर्फबाट एक गोल हुन सफल भएको छ भने मिड पोइन्ट युनाइटेड ए को तर्फबाट अहिलेसम्म कुनै पनि गोल भएको छैन।
र पुनः सञ्चालनमा आइसकेको छ।
समय अत्यन्तै धेरै बाँकी छ, धैर्यताका साथ खेल प्रदर्शन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
बिचा खेल बिचा।
निकै नै राम्रो उत्कृष्ट खेल प्रस्तुत भइरहेको छ। यति बेला चाहिँ मिड पोइन्ट युनाइटेडका खेलाडी साथीहरू रक्षात्मक शैलीमा हुनुहुन्छ भने हाम्रो यो रिस्ती बोइजका खेलाडी साथीहरू भनौँ न यो खनाल बेसीका खेलाडी साथीहरू। गोल! बवाल गोल भयो। ल पुनः एक गोल थपेर
फेरि
गेममा अग्रता, अझै अग्रतालाई चाहिँ मजबुत बनाउन सफल भएका छन् रिस्ती बोइजका खनाल बेसीका पुनः सफल भएका छन्।
पनि रिस्ती बोइज खनाल बेसीको तर्फबाट जर्सी नम्बर
ह्यान्डबल थिएन र भने त्यहाँ यार।
थोरै पहिलो हाफको अन्तिम अन्तिममा पुगिसकेका छौँ। यति बेला भनेर हाम्रो रिस्ति बोइज खनाल बेसीका खेलाडी साथीहरूले 2 गोल गरी अग्रता हासिल गरिसक्नु भएको छ भने त्यो अग्रतालाई चाहिँ बिट मारेर आफूले जित्नको लागि सहजताको लागि चाहिँ भनौँ न मिड पोइन्ट दुई पिप्लेका खेलाडी साथीहरूले प्रयास गरिरहनु भएको छ र यति बेला चाहिँ गोल होला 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 जस्तो छ। निकै नै राम्रो, ठिकै छ।
मैले लिएर आएको 5000 रेटिङ।
यति बेला येल्लो कार्ड
खुट्टा थाप्दै
पाएका छन्, निकै नै फल गरेका छन्, छातीमा हानेका छन्।
यिनीहरूले रेड खायो नि त, 100 छ नि त यिनीहरूको झन्।
कति 20 मिनट हो भने 20 15 होला, 15 20।
15 होला। बडा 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 कोही छैन।
आहा, निकै नै मिठो चार्ज गरेको थोरै पोस्टबाट थोरै बाहिरमा गएको छ, बलमाथि बसेन।
बिस्तारै एकदम आरामले।
खेल हो, खेलमा जति बेला जे पनि हुनसक्छ, गोल गर्नलाई बेर लाग्दैन। ल ल, अब 1 मिनट मात्रै हाफ टाइम हुनलाई चाहिँ एक मिनट मात्रै बाँकी रहेको छ। पहिलो हाफको सम्भवतः 2-0मा चाहिँ सकिनेछ भन्ने अनुमान गरेको, तर खेल हो, खेलमा जे पनि हुनसक्छ र यति बेला पहिलो हाफ चाहिँ लगभग सकिएको छ। म माथि जान्छु। ल, पुनः यति बेला गेम सुरु भइसकेको छ र म माथिल्लो प्याराफिटबाट चाहिँ सुट गर्न गइरहेको छु। ल, अत्यन्तै कडा प्रस्तुत हानिरहेछन् केटाहरूले।
यो चाहिँ सेकेन्ड हाफको गेम हो।
यो भनेको केही बुझे छैन। आएन।
माथिल्लो मिड पोइन्टबाट चाहिँ क्याप्चर गर्ने प्रयास गरौँ। आम्मा गोल! ल निकै निकै शानदार गोल,
भर्खरै मात्र भइरहेको खेलमा
निकै शानदार गोल गर्न सफल।
रिस्ती बोइज खनाल बेसी र मिड पोइन्ट युनाइटेड ए बीचको खेलमा मिड पोइन्ट युनाइटेड एका जर्सी नम्बर 11 का खेलाडी साथीले गोल गरी 1, रिस्ती बोइजको 2 र मिड पोइन्ट युनाइटेडको 1 गोल भएको छ। खेलको समय अत्यन्तै धेरै बाँकी छ, तसर्थ खेल धैर्यताका साथ खेलिदिनु हुन अनुरोध गर्दछु।
ल खेलमा जति बेला जे पनि हुनसक्छ। म चाहिँ यति बेला माथिल्लो भागबाट खिचिरहेको छु। ल निकै नै उत्कृष्ट खेल प्रदर्शन भइरहेको छ। यति बेला चाहिँ थ्रोइङ मिस भएको छ। थ्रोइङलाई चाहिँ गलत तरिकाले गरिएको छ। हेरौँ कतिको राम्रो हुन्छ, सफल हुन्छ। निकै नै उत्कृष्ट भोटिङको साथमा खेल प्रस्तुत भइरहेको छ। यति बेला खेलाडी साथीहरू घाइते भएका छन्। खेलाडी साथी चाहिँ ल यति बेला चाहिँ रिस्ती बोइजले चाहिँ फ्री किक हान्न गइरहेको छ र यति बेला आउट भएको छ। मान्छे नहेरिकन फालेको कारणले गर्दा मिस भयो। यो चाहिँ रेफ्रीले चाहिँ मिसिङ गरेको। ल यहाँ चिच्याउने बहिनीहरूलाई पनि यहाँ देख्यौँ। निकै मिठो प्रहार थियो र उत्कृष्ट बचाउ पनि देख्न पाइएको थियो।
मान्छे हेर्दो रहन्छ हौ। बितायो बितायो। आहा, निकै राम्रो उत्कृष्ट खेल प्रदर्शन भइरहेको छ। बितायो ह्यान्डबल। ल ल ल, हुटिङ निकै कडा छ, राम्रो छ, निकै नै उत्कृष्ट खेल चलिरहेको छ। र मिड पोइन्ट युनाइटेड दुई पिप्लेका खेलाडी साथीहरूले गोल गर्नलाई निकै नै कसरत गरिरहनु भएको छ। फास्ट पो दिनुपर्छ हो, लहर चाहिँ खेलेर बलै रोक्न सक्दैन हो, लोद्दर भन्छ यो मान्छे।
निकै राम्रो हुटिङ चलिरहेको छ, निकै रमाइलो छ।
हेर्न हेर्छु हातले नै यस्तो समाते अनि के हुन्छ नि।
अहिले चाहिँ टच थियो। यति बेला चाहिँ रिस्ति बोइजले चाहिँ थ्रोइङ गरेको थियो र उताबाट चाहिँ भएको छ। ठिकै छ, खेल निकै उत्कृष्ट भइरहेको छ।
चिप्लो भएर चाहिँ यहाँ पानी परेर
निकै नै राम्रो हुटिङका साथ।
सिक्सी चाहिँ बजाएर आयो नि हुन्छ बरु। मेरा सिक्सी बजाएर के भयो? फेरि यतै रहेछ के? त्यहाँ नि हाल्नु दियो नि हुन्छ बरु। हाम्रो मर्जी अनि जसलाई सपोर्ट दिए नि। आफ्नो एरिया हाम्रो मर्जी हामी त जता नि जाऊ। उनीहरूले कति एउटा येलो कार्ड खाइसक्यो अनि है, उनीहरूले पनि खानु पर्यो नि एउटा त। उनीहरूले खायो नि एउटा इक्वल इक्वल हुन पर्यो नि। सिकाउनु तपाईँको खेलाडी गतिलो होइन। सबै धकाल्नु मात्रै।
गेमको हामी निकै अन्त्य अन्त्यतिर आइसकेका छौँ र एक गोल गरेमा नाइस सेभ।
खेल्देऊ त हाम्रो दाइहरूको साइडबाट।
पुनः गेम सञ्चालन भइसकेको छ।
ल दाइ जाऊ गोल हाल्नु। किपर अलि टाठेको होइन क्या हाम्रो, किन लाग्यो त हिजोको। कस्तो हो नि त अघि एउटा धगलले हात यसलाई मैले हेर्ला। अहिले यहाँ भिडियोवाला कारवाही गर्ने होइन, त्यहाँ ऊ त लाइभबाट हेर्छ नि गोलै हुन्छ कि भनेको मान्छे चाहिँ पातलो।
निकै मिठो गोल गर्न सफल भएका छन् रिस्ति बोइज खनाल वेसीका खेलाडी साथीले। 11 नम्बरका खेलाडी साथीले उत्कृष्ट गोल गरेर चाहिँ आफ्नो अग्रतालाई 3मा पुर्याइसकेको छ भने 1 विरुद्ध 3 भइसकेको छ र खेलको हामी अन्त्य अन्त्यमा आइसकेका छौँ।
फेरि पनि रिस्ती बोइज खनाल बेसी जर्सी नम्बर 9 नम्बर खेलाडी साथीले एक गोल थप गरी गोल सङ्ख्या 3 बनाउन सफल हुनुभएको छ भने मिडपोइन्ट युनाइटेड ए दुईपिप्लेको गोल सङ्ख्या 1 भएको छ।
खेल अत्यन्तै रोमाञ्चक भइरहेछ र यद्यपि हिलोले गर्दा अलिकति खेलमा चाहिँ डिस्टर्बेन्सहरू आइरहेको छ।
दिलमणि मेसीले त जितेन मणि हार आयो क्या हो। धेरै गोल नहान्नु, अब त झ्याउडाइसक्यो यार गोलले त। नसेका के फेरि यार। देखिस् है, यस्तै हुन्छ क्या पारा नझगल्नु न त। बिचरा किपरले कति दुःख गरे नि, अनि अहिले त त्यसले 9 7-8 गोल भेटिसक्यो। यो हेर्न, यो के अरे यो कताको चर्ची भने कताको रे? रिस्ती पारी हो के भनेको? रिस्ती पारी कटैसी हो दमौली। गीत बजाइदेऊ कि गीत बजाइदेऊ अब फेरि जुत्ता कोटीको लाइनमा।
आयो।
खै त लाइभमा हेर्नु त फेरि ब्याक गरेर नि। यो हेर्न त्यो हेर्न, डन पल्टी दण्ड मणि हो। के भयो त्यहाँ खास? त्यो बसेको र बिचरा लागेर बसेको। छिटो गरेर आयो कि त्यो खर्साङ यो झन् बब्बा खर्साङ खर्साङ भन्ने।
खेलको अन्तिम अन्तिम समयमा आइसकेका छौँ। अब
यिनीहरू गिटार होइन होला यिनीहरूको आत्मनिर्भरता लिएर आएको त दाइ। दाबेर हान्ने टाउकोमा।